मजाले साथीहरू ब्याकग्राउन्ड म्युजिक सुनिराख्नु भएको छ होला, पुरा चराचुरुङ्गीको बिहान बिहानै आवाज कस्तो मिठो आउँछ, कस्तो मिठास खालको आउँछ होइन। बिहान बिहान काम गर्नुको मजा त फाल्टै हुन्छ है साथीहरू, एक्सर्साइज पनि हुने आफूलाई होइन।
जनालाई स्वागत छ मेरो टुमाको च्यानलमा।
ओके साथीहरू सुन्नुभयो नि, जाऊ है लैजाऊ माया अहिले नै जवानीमा।
गयो भने फेरि अर्को केटाले लग्छ तपाईँलाई।
ला साथीहरू पुल चाहिँ यही हो। अनि यहाँ चाहिँ के नोटिस गर्नुभयो जुवा हलोमा, प्लिज कमेन्ट गर्नु भन्ने नभुल्नु होला। साथीहरू हाम्रो काम सुरु हुनु गइरहेको छ, साथीहरू हाम्रो काम सुरु हुनु गइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। थ्रेसर आइसकेको छ। थुप्रो मासिमाको जनसङ्ख्याहरू, मासिमाको खेतालाहरू धेरैजना हुनुहुँदो रहेछ। रातै परिसक्यो साथीहरू। त्यो सकियो धान थ्रेसर लाएर पनि यहाँ देख्न सक्नुहुन्छ। म सबैजनालाई देखाउँछु ल। ऊ भाइ भइगयो, त्यस पछाडि यहाँ पनि दुईजना भाइहरू बिचरा माया लागेर आयो। अनि हामीलाई के मन पर्यो?
आलुदम।
साह्रै मिठो लाग्यो।
नुन चाहिँ बेसी रहेछ।
ओ my God, ल है भाउजू तपाईँले अब सुधार्नु पर्ने हुन्छ है यहाँ भाइहरूले गुनासो। यहाँ चाहिँ हामी चट्टोसँगले गमला बनाइँदैछ, हाम्रो कान्छीले बनाउँदैछ। म चाहिँ लाँदै माथि राख्नुपर्ने, उसको फुलहरू रोप्ने अरे। यहाँ सघाउँदैछु बिहान बिहानै, यसले घर जाने दिनमा पनि छोड्दैन। सेवा साथीहरू नमस्ते, स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। आशा गरेको छु मेरो सबैजना साथीहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु, तपाईँहरूकै प्यारो साथी विमला अफिसियल। अनि त्यहाँ पछाडि साथीहरू आजको भिडियो चाहिँ के हुनेवाला छ त भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो I hope होइन। अनि अघि बिहानभरि चाहिँ हामी दाल साल काट्यौँ, अब दिउँसोतिर चाहिँ हाम्रो त्यो बिहानको के भन्नु उयोलाई मेटाउनुलाई जाँदैछौँ पञ्चमी डाँडा, त्यही नै हुनेछ। अनि साथीहरू तपाईँहरूले कुन कुन ठाउँबाट चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ त प्लिज लाइक अनि कमेन्ट गर्नु पर्यो है त साथीहरू। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँहरूसम्म मेरो भिडियो चाहिँ सजिलै तरिकाले आउँछ क्या। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने, सब्सक्राइब गर्नु भएन भने चाहिँ आउँदैन। ल ढिला नगरिकन अब चाहिँ म यो भिडियो स्टार्ट गरेँ, let's see हेर्नु होला। चाहिँ बिहान बिहानै यहाँ हाम्रो आमा हेर्न लट्ठी टेक्दै कति बस्नुभएको भए हुन्थ्यो त, तपाईँ त किन हतार आउनु उठ्ने बित्तिकै।
होइन, कहाँ बस्यो हौ?
आमा आमा good morning, good morning.
हिँड्छु नि हौ। Good morning.
हाम्रो आमाले। ल है साथीहरू हामी दाल काट्नुपर्ने हुन्छ, भर्खर 6 बजेर 15 मिनट जाँदैछ, बिहानै काट्नुपर्ने हुन्छ, सबै छाराम छुरुम भएको छ। अब काट्दैछौँ। यहाँ हाम्रो बुबा, बुबा good morning
Good morning, morning, morning.
हाम्रो बुबा। ल हामी अब दाल काट्ने। हाम्रो आमा सुरु गर्नुभयो।
पनि खै बत्लक्कै भयो हौ।
हाम्रो आमाको चाहिँ घोडा दुखेर सुन्निएर रही पनि छोड्नु हुँदैन, काम गर्नु त छोड्ने। र अब म पनि सुरु गर्छु, पनि निस्केको छैन एका बिहान बिहान हामी यहाँ काम गर्दैछौँ।
पनि फुक्लेको हो
ल साथीहरू काटिँदैछ दाल। भिडियो चाहिँ हुँदैछ कि हुँदैछ छैन थाहा छैन, क्यामेरा चाहिँ पर राखेको छु है। यहीँ आउनु, यहीँ हाम्रो आमा यहाँ पर, आमा बुबा छोरी भएर काट्दैछौँ है साथीहरू। दाल चाहिँ एउटै फलेको छैन, के गर्नु दाल फल भन्ने नाम मात्रै।
घाँसको लागि
के साह्रो नफलेको, एउटै छैन हौ।
गोरुलाई सङ्लो।
यो त दिउँसै काट्दा पनि हुने,
दिउँसो अलिक सरप सरप हुँदछ धान तिन,
अनि एउटै त छैन, के गर्नु।
र पनि यसो गोरुलाई त हुन्छ। अक्छकजना झर्छ अब सिला साङ्लो पिर्काउँदै खान्छ। किनेर खानु पऱ्यो भने अब सकिँदैन। आफ्नो भनेको त
दाल छैन भने त अल्छी लाग्छ, दाल छ भने त जाडाम जुडुम जाडाम जुडुम।
आफ्नो त आफ्नै हुन्छ अलिअलि भए पनि।
अँ त्यो त हो नि।
सिला साङ्लो
फलानु कि आधा रातको बाँकी
हजुर घन्सी
जान घन्टी माथि
घन्सी साँच्ची कतिको फल्छ?
त्यो फलेको थियो अलिअलि यसपालि
घन्सी अलि फल्छ कि क्या, तर
होइन हौ, यता यसमा नफलेको होला।
त्यो घन्टी त साबो होइन,
फलेन उँधो पनि।
फलो अलिअलि फलेको, अलिअलि होइन पहिलाभन्दा पोहोर
त्यो चाहिँ कसरी बिक्छ?
कानेम्रो
अलिक सस्तो होला
अलि
भएर फलेको।
योभन्दा।
सस्तो होइन त्यो त। पाक्नु त मजाले पाक्छ होइन त?
पाक्छ।
त्यो पहेँलो जस्तै त रहेछ नि
अँ हौ, तर अलिक नमिठो अरे भन्छ हो कि होइन।
घन्सी, अलिक खल्लो हुन्छ क्यारे।
अँ यो त कस्तो मजाको मिठो हुन्छ हौ, तर नभएको चोटिमा मिठै हुन्छ नि क्या त हामीलाई।
कहाँ पाउनु हामी माथि
भग्ने नि हो।
त्यति मजाले पाक्दैन, तर खै हामीलाई पकाउँछ तातो पानीमा पकाउनु कि सक्छ।
नचिन्ने त घन्सी र पहेँलो चिनिँदैन परेको। पहेँलो उज्जर हुन्छ, घन्सी अलिक।
कस्तो भुटे भएर बलले लाएर गर्नु के गर्नु हौ। कति मजाले साथीहरू ब्याकग्राउन्ड म्युजिक सुनिराख्नु भएको छ होला, पुरा चराचुरुङ्गीको बिहान बिहानै आवाज कस्तो मिठो आउँछ, कस्तो मिठास खालको आउँछ होइन। बिहान बिहानै काम गर्नुको मजा त फाल्टै हुन्छ है साथीहरू, एक्सर्साइज पनि हुने आफूलाई होइन। बाख्रा हेरेर आउनु अरे
होस्।
एकछिन हेर्दा यति यस्तो धितो पारिँदैछ यहाँ, घाम भर्खर रातो निस्किँदैछ। र बुवा यता चाहिँ चराचुरुङ्गीहरूको आवाज च्याच्च बिहानै बास बसेर उठेको क्या, बिहान भनेको बिहानै हुन्छ क्या। कति खुसी भयो हुन्छ चराचुरुङ्गीहरू पनि एका बिहान। के भन् काकी भन्न देख्नु हुँदैन त, भन्न कत्रो लगाइदियो अरे तेरो गुनासो हिजोको। यसको ढाड दुखेर मर्नु आँट्यो अरे साथीहरू, भन्न छिटो। उसको आमाले कत्रो दियो अरे भएको हिजै पनि।
अहिले चुप छ्या, काम गर्नु नि हौ।
गुड मर्निङ बहिनी, गुड मर्निङ।
छिटो आमा सकेन।
साथीहरू कक्रेर मर्ने आँट्यो अरे हिजोको उसले। ऊ चाहिँ अनि मेरो त केही भएन भनेको, उसलाई चाहिँ यत्रो यत्रो भारी, आफूलाई चाहिँ यत्रो यत्रो भन्छ। काटिँदैछ है, काटिँदैछ दालहरू साथीहरू। साथीहरू क्यामेरा स्ट्यान्ड चाहिँ बल्ल बल्ल आइपुगेछ, त्यही भएर एकछिन एकछिन अडाएको छु कि किन आएको अरे थाहा छ, लाइटर लिनुलाई। स्ट्यान्डले पनि आगो फुकेर यताउता काम पो गर्छ त हौ हाम्रो घरमा त, गाह्रो छ होइन मेरो बहिनीले साथीहरू। ल धेरै धेरै धन्यवाद क्यामेराम्यान, अब तिम्रो काममा जाऊ। दाल चाहिँ साथीहरू कम्ता कति धेरै फलेको छ नि हो, नारा आमा बोक्नै सकिँदैन। यो दाल त बिमलाले लान्छ होला 40 केजी जति, अब घरमा त खानु हुँदैन होला है बुवा आमाहरू। फेरि भन्नुहुन्छ भने कचिया पनि त्यही खालको लाग्ने छ नि हौ। नारायण नारायण,
बोटै लैजा एक डल्ला जति।
तलै लगेर कुट्नु हुन्छ, अब त्यसै गर्नु पर्छ।
गाईबस्तुले पनि खान्छ, नाश हुँदैन त।
ढाडमा
दाल के गरेको दाल हो दाल।
हाम्रो बुवा लास्टै हाम्रो बुवा लास्टै उयो दिनुभयो हेर्नु न साथीहरू, मलाई
स्याउला लाउने बोरामा लाएर।
लानु लु त्यसो गर्दिनँ म त। आधी चाहिँ बनाइयो कि बनाइएको छैन हौ घाम त। सक्नुहुन्छ यहाँ तल त कोला भएकोमा पुऱ्याएको छौँ, घाम चाहिँ यहाँ माथि चर्किसकेको छ है यतैभरि। यहाँ पर चाहिँ हाम्रो कान्छीले पुरा खाजा बाँडिरहेको छ, म पनि जाने हो खाने हो साथीहरू। यस्तै छ यहाँ माथितिर यस्तैभरि छ, अब उखेल्नु बाँकी नै छ है साथीहरू। देख्न सक्नुहुन्छ यहाँ माथिदेखि लिएको यता हाम्रो बुवाले फेरि माथि टाढामा निकाल्नु हुने भनेर लानु हुँदैछ। त्यस पछाडि यता सबै काटिसकेर यहाँ माथि मेलो पुगेको छ। म चाहिँ मोबाइल लिनु आएको अहिले। यो चाहिँ हाम्रो बुवाले रोप्नु भएको कोला अरे भर्खरै। यो काम गर्नु रमाइलो हुँदैछ कि कति रमाइलो हुन्छ नि काम गर्नु पाउँदा। गलेर है तु हाम्रो बुवा सिरिउ माथि लानुहुने अरे क्या, डाँडामा निकाल्नु हुने अरे, सुत्छ अरे। यहीँ घाम आउँछ, बुवालाई चित्त बुझेन। म काट्दैछु यहाँ माथि, यहाँ म चाहिँ काट्दैछु दाललाई यतैभरि। यहाँ माथि थोरै छैन दाल काट्नुपर्ने चाहिँ। तेरो खाजा खाइँदैछ है। यसको मलाई बिहान बिहानै चाहिँ बुवा आमा अनि हाम्रो कान्छीहरूले चाहिँ होइन भुटेको भात चाम्रे क्या, चाम्रे भात अचारसँग खानुभयो भने म चाहिँ इस्कुससँग खाने हो, मलाई मन पर्दैन नि त बिहान बिहानै। मिठो छ खाजा साथीहरू, खाजा खाइँदैछ। बोक्रा पनि चुसेर खानु कति मिठो हुन्छ नि साथीहरू। आउँछ होला। बुबाले पनि सघाउनु हुँदैछ इस्कुस खानु, मैले सकिनँ त्यही भएर। बुवाको पनि फेभरेट हो इस्कुस चाहिँ फेरि होइन बुवा? इस्कुस तपाईँको पनि फेभरेट होइन?
मल मलले झार मर्छ सबै अब।
कोपी हो यहाँ नै साथीहरू।
कति मलिलो हुँदो रहेछ नि
बुबा र आमाको गफ हुँदैछ
त्यो अल्छे पारा हौ। त्यत्रो ओको बरानो डुङडुङ्गै
साथीहरू। हाम्रो मेरो
पुरा बिउ गलत छ।
तलको म आमा च्याट नहसाउनु न। यहाँ चाहिँ पुरा ओछ्यान लगाएर सुतिरहेको छ हाम्रो कोदो साथीहरू। तपाईँहरूलाई बेड चाहिएको छ भने सुपथ मूल्यमा पाउन सक्नुहुन्छ, सुपथ मूल्यमा पाउन सक्नुहुन्छ। यो चाहिँ यो बङ्कु त्यो चाहिँ घरको बाख्राहरू देख्न सक्नुहुन्छ। ए त्यो चाहिँ जखमाले बोका, यो अरू चाहिँ पाठी पाठा पाठापाठीहरू छ। के कराएको, के खाने, के खान्छौ? यो चाहिँ घिउ कोला, जाहाजी कोला भनिन्छ नि त्यस्तो कोला है, बुवाले रोप्नु भएको रहेछ। यो सबै त्यस्तै एउटै रहेछ एकै। त्यो डाँडा डुडीतिर पनि, डाँडातिर पनि काटियो यतातिर। ओसार्दैछ। यति धेरै काटियो साथीहरू, यहाँ यताभरि सब सब यता डाँडातिर काट्यो। अँ हो त्यहाँ हाम्रो बनमारा चाहिँ यति नै अरे, नाम निशाना छैन अरे बनमाराको। यो पनि यति नै फलेको अरे क्या, कति हाँस्नु। हामी निस्क्यौँ अब चाहिँ, हात दिइसक्यो, यहाँ तलसम्म काटियो, यहाँ तर देखिँदैन। अनि अब चाहिँ गएको घर, बाई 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 दाल दाल बाई बाई। भोलिदेखि त काम गर्ने मान्छे पनि हुँदैन, एकजना मान्छे घटेको सूचना भन्दा जाऊ है लैजाऊ माया अहिले नै जवानीमा।
तपाईँलाई त लैजान सक्नुभयो त टुपाले?
कसले कसले
टुपाले
आई कसरी नानी,
तपाईँलाई त टुपाले त लगिसक्नुभयो त।
अनि त्यो गीत नगाउन अब
गयो भने फेरि अर्को केटाले लग्छ तपाईँलाई।
ला साथीहरू। लु ल अब नगीत गाउने परे, नगीत गाउने। साथीहरू हामी चाहिँ कुन गीत चाहिँ गाउनु त?
अरू गीत चाहिँ गाउनु क्या? मेरो माया लौ डाँडा पारी डाँडै पारी मेरो मन बसौ बिना नै बिति गयो कहिले हुने हो सदा।
ल साथीहरू हामी चाहिँ अघि नै आएर अनि त्यस पछाडि दालसाल काट्यो बिहान, अनि दिउँसो चाहिँ यहाँ माथि उयोमा जाँदैछौँ पञ्चमी डाँडा। तपाईँहरूलाई भयो भने अलिअलि भिडियो देखाउँछु, भएन भने चाहिँ देखाउँदिनँ। को को भन्दा यहाँ दुईजना केटीहरू तल, अनि ऊ मेरो छोरी, अनि यता तुम्मा भएर जाँदैछौँ। तपाईँहरूले मलाई धेरैभन्दा धेरै मायाको साथ मेरो भिडियोहरू हेरिदिनुहुन्छ होइन, स्किप नगरिकन, अनि स्किप नगरिकन हेर्नुहुन्छ नि त, त्यही भएर धेरै उयो हुन्छ क्या आफूलाई, के भन्नु, तपाईँहरूको सहारा मिल्छ मलाई भन्नु कि के मिल्छ भन्नु साथीहरू। अलिक बोल्नु आउँदैन, तपाईँहरू बुझेर हेरिदिनु न है मेरो भ्लग। अनि मेरो सिस्टरहरूलाई चाहिँ, मेरो बहिनीहरूलाई चाहिँ अहिले देखाउँछु ल। हेलो त ऊ चाहिँ मेरो दोबुङ बहिनी काकाको छोरी, ऊ चाहिँ मेरो भाइको छोरी, ऊ चाहिँ मेरो आफ्नै एउटै आमाको कोखबाट जन्मेको, अनि यसले मेरो दुध खोसाएको छि
हेलो। के चाहिँ भन्यो?
भनेर जोक गरेकै साथीहरू।
हेलो
हेलो सबैजनालाई स्वागत छ मेरो च्यानलमा।
च्यानललाई स्वागत छ मेरो टुमाको च्यानलमा।
ओके साथीहरू सुन्नुभयो नि कस्तो हुँदैछ नानी मेरो बहिनी अनि मेरो छोरीहरूलाई कस्तो हुँदैछ त हौ?
राम्रै हुँदैछ।
मजा लागिरहेको छ। अलिकति ढुङ्गा घारी हो, त्यसलाई अन्यार्थ नलिनु होला होइन। यो ढुङ्गा घारी भएर पनि हामीलाई दुख मन छैन साथीहरू। पुलमा पुग्नु चाहिँ निकै नै गाह्रो छ पनि के भन्ने, माथि हेर्नु न नेपालको सान हो क्या यो भनेको। हाम्रो शनिबार भएको कारणले गर्दा यहाँ जाँदैछौँ क्या बहिनीहरू, अनि नानीहरूको पनि छुट्टी छ नि त, त्यही भएर जाम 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 भनेर चाहिँ हामी पञ्चमी सिमसार जाँदैछौँ। तपाईँहरूलाई म भयो भने अलिअलि यति यति देखाउँछु, भएन भने चाहिँ माइन्ड नगर्नु होला है त। पुल चाहिँ यही हो। अनि यहाँ चाहिँ के नोटिस गर्नुभयो यो जुवा हलोमा, प्लिज कमेन्ट गर्नु भन्ने नभुल्नु होला। म त्यो चाहिँ भन्ने छैन, तपाईँहरूलाई सरप्राइज राखिदिएको छु। यता पनि जानुहुँदैछ बिचरा पञ्चमी भरेर, कि के भन्नु, भरेरै त होला नि होइन। अनि कान्छी फोटो खिच्नलाई रेडी हुँदैछ, त्यो घुम्नलाई आउनुभएको रहेछ टुरिस्टहरू। अनि त्यस पछाडि यिनीहरू यहाँ पल्लोपट्टिको दुईजना चिन्छौ अरे, त्यो फ्याले के खेलाएको क्या कोहरू
अस्मीको
आम्बो।
हो कि होइन है, यहाँ हुनुहुन्छ, यता माथि देखाउनु। अनि बाई बाई गर्नु आँटिसकेको छ बिचरा। हामी राति राति नै आएको छौँ नि त, 3-4 बजिसक्यो। अनि तपाईँहरूलाई म एउटा नयाँ कुरा देखाउनु मन लाग्यो होइन, नदेखाउनु। यहाँ हेर्नु, यो फुल चाहिँ पछि कस्तो राम्रो फुल्छ होला है। यो शिरीष फुल हो क्या, त्यो तलतिर शिरीष फुल हो क्या, यो रातो फुल छ। यो पछि पुरै रोप्नु भएको रहेछ, राम्रो बनाउनु हुँदैछ है साथीहरू। अब राम्रो हुनेवाला छ। तपाईँ हामी सबैजना मिलेर घुमघाम गर्न आउनु पर्यो भनेर। ओइ लु यहाँ हेर्नु है साथीहरू, यो चाहिँ हाम्रो बुहारीको बहिनी हो, उहाँ उता, अनि छोराहरू दुईजना। अनि यो गरिमा मोडल हेर न, कतिखेर आएको मान्छेहरू त घामटहरू रहेछ नि। म चाहिँ फोन गर्छु लाग्दैन। सिमसार नानी हो, कस्तो रहेछ, कस्तो लाग्यो कान्छा?
भन त कस्तो लाग्यो?
पञ्चमी सिमसार राम्रो लाग्यो? फेरि पनि आउनु ल
ल
हुन्छ भन न।
साथीहरू, टनक्कै तपाईँ जस्तै साथीहरू लिएर आउनु है ल।
ल
हस् भन न।
यहाँको चाहिँ के मन पर्यो? आलुचप के हामीलाई के मन पर्यो?
आलुचप
साह्रै मिठो लाग्यो।
नुन चाहिँ बेसी रहेछ।
ओ my God, ल है भाउजू तपाईँले अब सुधार्नु पर्ने हुन्छ है। यहाँ भाइहरूले गुनासो गर्नुभयो।
मम्मी एउटा खाने।
खाऊ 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 ल, यहाँ भेट भइहाल्यो।
मम्मी
यहाँ चाहिँ म फोटो खिचिदिँदैछु उनीहरूलाई। अनि पछाडि
खिचिदिएको कि भिडियो
पछाडि चाहिँ गाई गोरु देख्ने बित्तिकै म गाई गोरु लभर हो नि त। गाई गोरु पनि बाँध्ने। बाई बाई गरी, बाई बाई। अब लु को यहाँ एक्लै बाँदर हो क्या हो यो जङ्गलमा, बुझ्यौ? लोकेसनमा आइसक्यौँ। अनि यहाँ चाहिँ पुरा धुमधाम मेला लाग्ने गरेको छ, खानेकुराको मेला चाहिँ यतातिर चाहिँ यसो हाम्रो खेल्ने ठाउँ छ, भुराभुरी खेल्नु पनि हुँदैछ भाइ बहिनीहरू। अनि यता चाहिँ यो चाहिँ भलिबल खेल्ने ठाउँ भएको, यो चाहिँ खोइ भुराभुरीको होला I think. अनि त्यस पछाडि ऊ एन्जु कस्तो लागिराखेको छ त? रमाइलो लागिराखेको छ। आमा न, यहाँ माथि एकजना पिङ खेल्दैछ। यहाँ चाहिँ यो भलिबल खेल्नुलाई त होला नि पानी छिट्नु भएछ सायद। अनि त्यस पछाडि यता यस्तै छ है साथीहरू। अनि यहाँ माथि चाहिँ पिङ पनि छ होइन। अनि त्यहाँ पछाडि अब खेल्ने हो त्यो पिङ चाहिँ। के नोटिस गर्नुहुँदैछ त साथीहरू? आमामामा अर्ग्यानिक पारामा पुरासँगले मौरीको डुड चाहिँ थापिराख्नु भएको छ, तर मौरी चाहिँ छैन, यो भएन। कुनै दिन आएर बस्छ होला।
हाल्यो।
अझै हल्ला हल्ला दोबुङ साह्रै पो मजा आउँदो रहेछ त हौ। हजुर गर्न सक्नुहुन्न?
म हल्लाइदिउँ। सासूमा
आमा यति सानो मान्छेले कहाँ सकिन्छ हल्लाउनु?
सकिन्छ सकिन्छ।
सकिँदैन, सकिँदैन छोरी। ए सुरुमा त कस्तो डर लाग्यो हौ, छक्क गर्नु।
आन्टीलाई त म हल्लाइदिन्छु।
ल साथीहरू यहाँ हेर्नु है, पञ्चमी आएर चाहिँ म यहाँ धुमधाम पिङ खेल्दैछु।
ओइ भिडियो गरेको तिमीले?
अनि
को हल्लाइदिने मजा आयो हौ दोबु। पोखरी चाहिँ यहाँनिर छ। अब नजाऊ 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 नजाऊ, आऊ लु जाउँ घर। अब हामी घर फर्केको आइगले। कति राम्रो सिमसार, आमामामामा यो सिमसार बनाउने को होला नि? धन्यवाद त दिनै पर्ने, भेटेको छुइनँ। हुँदैन त चाहिँ उपद्रो काम मात्र खा। क्यामेराम्यान यहाँ हाम्रो भाइ आइपुगेको, त्यो पनि जाँदैछ। अब के गर्नु र, जिन्दगीको गोरेटोमा यति चाहिँ मृग अनि हरिणहरू पनि पाइन्छ, तर म नजानेवालामा छु। अरू चाहिँ सामुदायिक वनको भवन रहेको छ, भर्खरै बनाउनु हुँदैछ। अब यो बनिसक्दा चाहिँ एकदमै राम्रै बन्छ होला सायद। राम्रो पारामा छ, राम्रो डिजाइन। 4-5 बजीदेखि उता चाहिँ भलिबल खेल्नुहुन्छ नि त यहाँ मामा दाजुहरू सबैजना केटा मान्छेहरू। जो चाहिँ पुरा चटपटे बनाउने अनि यता पर खाँदै हुनुहुन्छ सबैजना। शनिबारको दिन चाहिँ एकदमै धेरै धेरै मान्छेहरू आउनुहुन्छ क्या, छुट्टी हुन्छ नि त। मिठो छ। अनि यता भलिबल खेल्ने ठाउँ। अब यहाँ चाहिँ बाटो पनि पर्छ, त्यही भएर बाइकहरू चाहिँ धेरै यताउता उता। हाम्रो भाउजूको हेल्परहरू कति हो कति, ऊ चाहिँ फोरम्यानसम्म भइसकेको अरे, ऊ चाहिँ सुपरभाइजर अरे। यहाँ जेठी छोरी चाहिँ तिमी सुपरभाइजर होइन?
यहाँ चाहिँ यता भाउजू त उयो भइहाल्नु भयो। अनि यता यस्तै छ, उतातिर उता उता उतो उयो काट्नेहरू चाहिँ लेबर है साथीहरू। भर्खर भर्खर उयो भेनाको पनि पुरैसँगले पञ्चमी डाँडामा भेट लेखेको रहेछ। तेरो साली भेनाको पनि यहाँ भेट भए। हाम्रो भेना नि फेरि भेना जस्तै। तपाईँ के पो भदै होइन कि के पो? भेना पनि आउनुभएको रहेछ। हाम्रो भाउजूले चाहिँ केमा चाहिँ पैसा राख्नु हुँदैछ होला भन्छु क्या, मलाई पनि राख्नु है काममा। ओ भाउजू ल,
तिम्रोमा चाहिँ हाम्रो भन्दा ठुलो उयो छ के हामीलाई राख्नु, तिम्रोमा चाहिँ लगेर राख न बरु।
अनि यहाँ रित्तिँदैन त्यो पाराले। यहाँ यति धेरै आउनुहुन्छ, के कसले दिने?
तिम्रोमा चाहिँ तल किसान चोकमा झन् न।
आमामा फेरि यो चाहिँ धेरै भयो है, यति धेरै मान्छेहरू आवत जावत गर्नुहुन्छ। म्यानेजर ढिलो भइसक्यो हामीलाई। कोही मोबाइलमा व्यस्त, कोही मरिमरि, कोही परिपरि भनेकै। साथीहरू उसले बनाउँदैछ पानीपुरी खाएर दुइटा केटीहरू चाहिँ आउँछ, हामी हिँड्दै यिनीहरू दुइटा चाहिँ चटपटे खाँदैछ। पुल रहेको थियो, अब चाहिँ यो पुलबाट चाहिँ हामी घर जाँदैछौँ। अनि घरमा गएर पनि काम छ क्या साथीहरू, धान थेसर लाउनु बाँकी छ हाम्रो मासीमाहरूकोमा हिजो ओसारेको धान चाहिँ। अनि अब थेसर लाएर चाहिँ उयो गर्नु बाँकी छ, त्यही भएर ल साथीहरू पञ्चमीको चाहिँ यति नै। त अहिले त फोटो पनि साथीहरू 2 मिनटमा पञ्चमीदेखि 20 मिनट लाग्ने ठाउँमा हामी 5 मिनटमा कुदेर आइपुग्यौँ। किन भन्दा साथीहरू उफ थेसर माथि हाम्रो मासीमाहरूकोमा थेसर लाउनु पर्ने नि त, त्यही भएर कलियो एकछिन भन्छु ल। थाकियो साथीहरू। साथीहरू हाम्रो काम सुरु हुनु गइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ थ्रेसर आइसकेको छ। थुप्रो मासीमाको जनसङ्ख्याहरू, मासीमाको खेतालाहरू धेरैजना हुनुहुँदो रहेछ। रातै परिसक्यो हौ साथीहरू, राति राति हुनु लेखेको रहेछ है। लु साथीहरू काम सुरु भयो। केही देखिएको छैन साथीहरू, को बोरा थाप्नेमा? आमा लु धान त म त कहाँ हम्काउनु सक्छु। कान्छी जा बोरा थाप्नु। ल साथीहरू रात परिसक्यो रहे पनि यहाँ काम चाहिँ सुरु हुँदैछ भर्खरै। अब केही देखिँदैन अँधेरोमा, के गर्नु भिडियो पनि होइन, मसान जस्तो कालो कालो देखिन्छ, के गर्नु। यहाँ माथि चाहिँ हाम्रो कोक्पा हुनुहुन्छ है साथीहरू, सबै फुलपार भएर केही देखिएको छैन।
भए पनि तपाईँहरूलाई देखाउनु पर्यो नि त। यतै मसानहरू हो कि के हो? के भयो? धेरै मान्छे धेर भएर यता बस्नेसम्म पुग्यो क्या। आमामा 1 2 3 4 5 6 7 8 9 10 11 12 13, आमामा 14 15 16 17 जना। सानो होइन साथीहरू।
1 2 3 4 5 6 7 8 9 10 11 12 13।
ओहो 17 जना हौ, 17 जना। सँग त 18 जना पो साथीहरू। आमामा झन्नै झन्नै एक कोरी धान चाहिँ यति भइसक्यो है साथीहरू। यता काम गरेको हालत यता छ। के साथीहरू सकियो। भाइ कस्तो हुँदैछ खै? भाइको आँखा त गएछ, बाहिर निस्किनु आँटो त। साथीहरू सकियो धान थ्रेसर लाएर पनि यहाँ देख्न सक्नुहुन्छ। म सबैजनालाई देखाउँछु ल। ऊ भाइ भइगयो, त्यस पछाडि यहाँ पनि दुईजना भाइहरू बिचरा माया लागेर आयो। अनि हाम्रो बुबा यहाँ सबैजना हुनुहुन्छ, हाम्रो पासिबे।
हेर्नु त पानी खुवाएको थिएन, सारेको एउटा चाहिँ सारेको
ए सबैजना खेतालाहरू है साथीहरू।
चाहिँ सारेको
कति पैसा गयो होला यहाँ हिसाब गर्नु त मान्छेहरू 300ले, तर आफ्नै गोजीको खेतालाहरू यहाँ हुनुहुन्छ।
खुवाउनु खोजेको। होइन तर तपाईँको पनि नाम आउँदै थियो।
यहाँ चाहिँ हामी चट्टसँगले गमला बनाइँदैछ, हाम्रो कान्छीले बनाउँदैछ। म चाहिँ लाँदै माथि राख्नुपर्ने, उसको फुलहरू रोप्ने अरे। यहाँ सघाउँदैछु बिहान बिहानै। यसले घर जाने दिनमा पनि छोड्दैन काममा, तलेको तलेको गर्छ। के गर्नु खोजेको खास खास त उ त्यो भालेहरू ढालेर दिने दिन हो। भालेहरू के गर्नु छैन,
भालेहरू मजाले देखाउनु न, भालेहरूको सिरा हो यस्तो छ अरे।
भालेहरूको शिर हेर्नु हुने साथीहरू, यत्रो यत्रो छ, के खानु होइन? ऊ हेर्नु त के खानु अनि यत्रो ठुलो ठुलो भए पो यो अब कुखुरा माउनै खाएर त भएन, उत्पादन गर्ने नै खाएपछि त सक्यो। तल दुम्से भाले। ल है साथीहरू हेर्दै गर्नु ल, हामी फुल रोप्दैछौँ, तपाईँहरू मजाले हेर्नु होला। साथीहरू बिहान बिहानै यहाँ कान्छीले मलाई पुरा घर जानु आँटेर यहाँ अराएर होइन, उसले माटो भर्ने म बोक्नेमा। अनि यो चाहिँ अस्ति नै पाहाडदेखि ल्याएको फुल रहेको छ। यो फुल चाहिँ एकदमै राम्रो फुल छ। अब हेरौँ कतिको फुलाउँदो रहेछ, हेर्नुपर्छ है साथीहरू। ल तपाईँहरू हामी मिलेर यहाँ पनि छ, अब रोप्छ उसले, म हेर्ने काम हो अब चाहिँ। फेरि यतिको फुल रेडी गरी हाम्रो कान्छीमा साथीहरू हिजोको भिडियो चाहिँ मैले एन्ड गर्न पाएको थिइनँ नि त। सो साथीहरू किन भन्दाखेरि अब हिजो रात पऱ्यो त्यतिकै, त्यही भएर। अनि साथीहरू हिजोको दिन चाहिँ के के भयो भनेर चाहिँ तपाईँहरूले भिडियोमा फुल वाच गर्नुभयो भने थाहा पाइ नै हाल्नुभयो, I hope है। अनि त्यही हो साथीहरू, जसले स्किप नगरिकन हेरेर सुरुदेखि अन्तिमसम्म आइदिनु भयो हजुरहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद है। अनि मेरो तर्फबाट हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि त्यही हो साथीहरू, आजदेखि चाहिँ म अहिले चाहिँ म माइतदेखि घर जानु आँटेको छु। अनि त्यही भएर त्यही मौकामा चाहिँ म यो भिडियो चाहिँ यहाँ एन्ड गर्नु भनेर चाहिँ चट्टसँगले उपस्थित भएको छु। अनि साथीहरू त्यही हो, हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो हिजोको, यसो लाइक कमेन्ट गर्नु भने नभुल्नुहोला। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि त्यही नै हो साथीहरू, मेरो भिडियोहरू चाहिँ हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट चाहिँ गर्नै पर्ने हुन्छ। अनि हजुरहरू सबैजनालाई धेरै धेरै माया मेरो तर्फबाट पनि, सदाभर यस्तै साथ सपोर्ट दिनुहोला मलाई। म यस्तै यस्तै भिडियोहरू चाहिँ हजुरहरू सामु ल्याउने नै छु भन्दै आजको यो भिडियोबाट चाहिँ म साथीहरू बाई बाई गर्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने हिजो चाहिँ बिहानभरि दालु खेलियो होइन, दाल काट्यो। त्यस पछाडि खानासाना खाएर हामी पञ्चमी गयौँ। अनि पञ्चमीमा हल्का देखाएँ साथीहरू, धेरै देखाइनँ, तपाईँहरूलाई थाहा नै छ। त्यस पछाडि थेसर लाउनु भनेर आयौँ। अनि थेसर लाउँदाखेरि चाहिँ रातै पऱ्यो। अनि त्यस पछाडि भिडियो अलिअलि कन्टिन्यू गरेको छु, त्यति धेरै चाहिँ भएको छैन, अलिअलि होइन। रात परेको, रातिको काम खोलाको गीत जस्तै भएको थियो, त्यही भएर। अनि साथीहरू अनि त्यही नै हो, ओसारेर पनि सक्यो, सब गरेर सक्यो। तर त्यो भिडियो चाहिँ मैले हजुरहरू सामु देखाइनँ, किनभने अँध्यारो पनि यस्तो अँध्यारो भएको थियो नि त, त्यही भएर। फाइनली मेरो बुढा चाहिँ मलाई लिनु आइसक्नु भएको छ। म पनि रेडी भइसकेको छु। यता उता गफ लाउँदै हुनुहुन्छ। अनि म चाहिँ यो भिडियो एन्ड गरेको थिइनँ र एन्ड गर्दैछु, नै हाल्नुहुनेछ। ल साथीहरू, आजलाई चाहिँ यति भन्दै सदाबार हजुरहरू सबैजना स्वस्थ रहनुहोला अनि व्यस्त रहनुहोला भन्दै यो भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। Thank you for watching, bye bye, love you all.
Tell me la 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 lies.